प्रोसिड्युरले त फिलिप्स मर्न लागेको थियो हैन, फिलिप्सको ढाडमा किरा परेको थियो, फिलिप्सले प्यान्टभरि आची गरेको थियो। म आश्वासनमा विश्वास गर्दिनँ हैन, यो कानुन भन्दा नि काजै नहुने देश जस्तै लाग्छ।
Snow Music Studio. Snow Music Studio.
Philip उता नजानु जेलसम्म बाँच्नु पर्यो क्या, फिलिपको घाउमा अलिकति भए पनि आयोडिन पर्नु पर्यो क्या, फिलिपको जिउमा अलिकति भए पनि स्लाइन पर्नु पर्यो क्या। इन्टरनेसनल फिल्डमा पनि यो जाओस् अनि युकेबाट नि सहयोग आउने कुरा छ। अनि बिहान एम्बेसीको दाईहरू हामी युकेको ग्रुप हो भनेर पनि भेट्दै हुनुहुन्थ्यो। त्यस्तो केही छैन, मलाई लाग्छ सहयोग आउँछ जस्तो लाग्छ। त्यस्तो हो नि त, म कुनै पनि मान्छे होइन क्या, म कोही होइन कि जसलाई मैले जानकारी गरौँ, म कोही होइन जुन ड्युटीभित्र चाहिँ परराष्ट्र मन्त्रालयले मैले परराष्ट्र मन्त्रालयलाई जानकारी गराउन सकौँ। यदि चाहिँ परराष्ट्र मन्त्रीको भित्र, परराष्ट्र मन्त्रालयको भित्री परिसरमा कुनै पनि घटना घट्छ भने परराष्ट्र मन्त्रालय चासो दिनु परराष्ट्र मन्त्रालयको कर्तव्य हो, मलाई त्यस्तो लाग्छ। मलाई पनि त कसैले इन्फर्म गरेन होइन, म पनि त आएँ होइन। हुँदैन, मान्छे प्राकृतिक व्यक्ति जस्तो कानुनी व्यक्ति हुँदैन होइन, कसैले गएर भन्नुपर्छ, उनीहरूको प्रोसिड्योर होला होइन। यही प्रोसिड्योरले त फिलिप्स मर्न लागेको थियो होइन, फिलिप्सको ढाडमा किरा परेको थियो, फिलिप्सले प्यान्टभरि आची गरेको थियो। अब एम्बेसीले कन्सर्न नदिनुको कुरा चाहिँ एम्बेसीलाई दोष पनि होइन, फेरि के पनि हो भने एम्बेसी त लिगल बडी हो नि त। अनि फिलिप्स फेरि फिलिप्सको भिजा पनि एक्सपायर भइसकेको होइन, ऊ हेभी ड्रग युजर पनि भएको, जसलाई हामी चाहिँ ह्युम्यानिटीको नाताले होइन कतिसम्म सक्छ गरौँ भन्ने नाताले मात्रै हो। म आश्वासनमा विश्वास गर्दिनँ होइन, यो कानुन भन्दा नि काजै नहुने देश जस्तै लाग्छ होइन। यो कानुन चाहिँ एकदम धेरै पेपरमा एकदम राम्रो, त्यस पछाडि काममा चाहिँ नभएको ठाउँ भएको हुनाले होइन, यो कसैको अनसन होइन क्या, गोविन्द केसीको अनसन होइन नि त होइन।
लिखित मात्र
13 दिनसम्म 14-15 दिनसम्म मर्न लागिसके पछाडि मात्रै परराष्ट्र मन्त्रालय दौडेर आउनुपर्छ, प्रधानमन्त्री दौडेर आउनुपर्छ भन्ने कुनै अनसन विषय बसेको विषय होइन। भोलि गएर के अरे नेपाल सरकारले चाहिँ भोलि ब्रिटेन सरकारसँग कसरी डिल गर्छ भन्ने कुरा पनि तोकिन्छ यहाँ यो सिचुएसनबाट, यदि राम्ररी ह्यान्डल गरेर पठाउन सक्यौँ भने होइन।
सबभन्दा प्रश्न सब ब्रिटिस एम्बेसीले
हेर्नुपर्ने सबैले हो, तर नहेरेको कसैले हो क्या, हेर्नुपर्ने सबैले हो। जसले नि फर्स्टमा मिडिया जसले चाहिँ ऊ गर्न थाल्यो होइन, त्यस पछाडि उसले चाहिँ होइन मेरो रेस्पोन्सिबिलिटी हो ल लैजाउँ, जसले फर्स्टमै न्युज सम्प्रेषण गर्यो नि, न्युज सम्प्रेषण पनि गर्ने, न्युजको यो क्यामेराहरू उतारेर मिडिया पर्सनबाट उतारेर मानव बस्तीमा आएर गर्नुपर्ने उसको ड्युटी पनि हो। जो जसले वीरमा, जो जसले वीरभन्दा पनि अगाडि टेकुमा देखे नि, टेकुमा देख्नेहरूले उद्धार गर्नुपर्ने ड्युटी पनि हो। हुन त एम्बेसीको पनि ड्युटी हो, त्योभन्दा पछाडि गएर नेपाल सरकारको पनि ड्युटी हो। ड्युटी त कसको हो भने नि बेवारिसीहरू बटुल्छु भनेर लिएको सङ्घ संस्थाहरू छ नि, उनीहरूको पनि ड्युटी हो। भएको छ चाहिँ खोज्दै जानुहोस् होइन, तपाईँहरू भेटाउन सक्नुहुन्छ, किनकि म त पत्रकार परेन अनि समाचार खोज्ने काम चाहिँ हजुरहरूकै हुन्छ होइन। अनि हामी चाहिँ यहीँ छौँ, कहीँ गएको छैनौँ होइन, उद्धार गरेर ल्याएको छौँ।
भनेपछि उहाँहरूले चाहिँ कान बन्द गरेर बस्नु भएको छ।
अब कहाँ बन्द गर्नुभयो कि के गर्नुभयो त्यो थाहा भएन होइन। प्लिज तपाईँहरू जहाँ जहाँबाट सक्नुहुन्छ हामी सिधै पठाइदिउँ। मलाई पनि यो पर्सनली रूपमा आई राति 3 3:30 बजीसम्म बसी बसी नर्विकमै दिन कटाउनु चाहिँ मन छैन। बिहानदेखि नै भनेको एम्बेसी, अनि सबैले कराएको पनि एम्बेसी होइन, अनि उताबाट पनि बिहानदेखि नै होइन यताको एम्बेसी र उताको एम्बेसीमा कुरा हुँदैछ भन्दैछ होइन। अब यो सरकारी कुराहरू कहिले टुङ्गिन्छ कहिले निचोटमा पुग्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या। अनि फेरि एउटा अधिकृतलाई भएर उसको ज्युरिस्डिक्सनमा बसेर अर्कोमा पुग्नुपर्छ होइन। त्यही भएर चाहिँ यो एम्बेसीको आश चाहिँ गरेको छु। भेट्दाखेरि चाहिँ उहाँलाई एनजीबाट औषधि चढाइरहेको छ होइन, अनि उसबाट यो नसाबाट चाहिँ फुड फिडिङ भइरहेको छ। अनि राम्रै छ, हिजोको अवस्थाभन्दा वीरको अवस्थाभन्दा एकदम धेरै सुधार आएको छ, इम्प्रुभमेन्ट भएको छ। डाक्टरको अनुसार पनि उहाँको अवस्था सुधार आएको छ। त्यही हो, अब खाना खानुभयो।
अघि नर्सले खाना ल्याइदिनु भनेपछि मैले खाना लगिदिएँ। अनि उहाँलाई चाहिँ उहाँको चाहिँ ब्लडहरू चेक गर्नको लागि एनआरएल पठाइयो होइन, जहाँ चाहिँ 12,000 खर्च लाग्यो, कविता दिदीले बेहोर्नु भएको थियो। अनि त्यही हो, अरू त केही छैन। वीर हस्पिटल आफै सरकारी हस्पिटल होइन, यदि चाहिँ वीर हस्पिटलले हेर्न सक्दैन थियो, हामी चाहिँ पैसा नभएको मान्छेलाई यो एडमिट गराउँदैनौँ भन्यो भने चाहिँ, भन्ने हो भने चाहिँ, यदि त्यो शुक्रराज ट्रपिकलबाट जब सारिराख्दाखेरि चाहिँ, जब उसलाई चाहिँ सारिराख्यो, शुक्रराज ट्रपिकलबाट वीर हस्पिटल पुर्याइराख्दाखेरि चाहिँ किन चाहिँ लियो? फर्स्टमा त लिने भन्ने कुरा आउँछ नि त। वीर हस्पिटल एउटा लिगल बडी भइसकेपछि किन लियो भन्ने कुरा आउँछ नि। समाचार अनुसार वीर हस्पिटलमा 4 दिनसम्म बेवारिसे हुनुभयो, 4 दिनसम्म बेवारिसे हुनुभयो, सबैले हेर्नुभयो होला।
4 दिनसम्म कसैले हेरेन त्यो वीर अस्पताल।
विदेशी मात्रै होइन, स्वदेशीको नागरिकको लागि पनि बेवारिसेहरूको लागि त वीर अस्पतालले त्यस्तो गरेको होइन नै। किनकि मेरै आँखा अगाडि पनि वीर अस्पतालको शय्यामा एक उपचारै नपाइकन बेवारिसे मर्नु भएको थियो होइन, स्वदेशी नागरिक मर्नु भएको थियो।
स्वदेशी नागरिक।
जुन दिन मैले एउटा आमालाई रेस्क्यु गरेँ, जुन चाहिँ काठमाडौँकै बेवारिसे आमा हुनुहुन्थ्यो, काठमाडौँ घर भएको तर बेवारिसे आमा हुनुहुन्थ्यो, त्यो मैले 3 दिनसम्म फलोअप गरेर एउटा बेवारिसे आमालाई के अरे मानव सेवा आश्रम पुर्याइराख्दाखेरि चाहिँ एउटा त्यो 3 दिन अगाडि ल्याएको पुलिसले ल्याएर छोडिदिएको बेवारिसे मान्छे शौचालयको छेउमै बसेर मरेको थियो होइन। अनि त्यति बेला त मलाई थाहा थियो नि त बेवारिसेलाई राम्ररी केयर हुँदैन भन्ने कुरा त। त्यति बेला पनि आमाको उसमा चाहिँ अक्सिजन मात्रै लगाइराखेको थियो, औषधि के, खानेकुरा के, केही व्यवस्था गरेको थिएन। यदि राम्ररी केयर गर्न सक्दैन भने किन लिनु बेवारिसे होइन? प्रहरी प्रशासनले अरू ठाउँमा राख्ने निकाय किन नबनाउने भन्ने क्वेसन आउँछ नि त। अनि त्यही हो। अनि इभन स्वदेशी होस् या विदेशी, ऊ बेवारिसीको क्याटेगोरीमा परे पछाडि कसैले पनि केयर गरेन होला होइन। न्युज बनायो, गयो, लाइभ दियो। अब न्युज नआइकन हामी पनि आउँथेनौँ, म पनि आउँथेन। एकदम धेरै धन्यवाद यो राज्यको चौथो अङ्गमा बसेर यतिको समाचार सम्प्रेषण गर्नुभयो। मैले न्युज देख्न साथै इभन पुरै पनि नपढिकन म राति 8 बजे आएको थिएँ क्या। सबैभन्दा पहिलो कुरा चाहिँ कुनै इन्स्टिट्युसनलाइज बडीले, कुनै पनि कानुनी बडीले चाहिँ त्यसको लिगल रेस्पोन्सिबिलिटी लिनुपर्छ, उसलाई केयर गर्ने रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेर मैले सङ्घ संस्थाहरूमा फोन गरेँ। त्यस पछाडि सङ्घ संस्थाहरूले पनि अब हेर्दै गरौँला भनिसके पछाडि हाम्रो यो चलन हो कि यो सिस्टम छ नि, हेर्दै गरौँला, तपाईँ जाँदै गर्नुहोस्, यो हामी बनाइदिँदै गर्छौँ, यो चलिरहेको छ, प्रोसेसिङ भइरहेको छ, हामी जुनमा बस्छौँ नि होइन। अनि उहाँले नि त्यसै भन्नुभयो। मलाई कुनै स्टार बन्नुलाई समाजसेवा गर्नु छैन होइन, मलाई सेटिस्फ्याक्सन मिल्छ, त्यही भएर मलाई होइन बेवारिसेलाई खुवाउँछु। इभन पकेट मनी बचाइ बचाइ नै म किनेर दिइरहेको हुन्छु। मेरो पोस्टहरू हेर्नुभयो भने म रेस्क्यु गरेर हुन्छु, त्यत्तिकै फलोअप गरेर हुन्छु। म त्यति धेरै वेल बिङ फ्यामिलीबाट पर्दिनँ, अनि तर पनि म दिन्छु क्या। अब त्यस्तो कुरा गरिराख्दाखेरि त मलाई चाहिँ के पनि भन्नुभएको छ भने अरूलाई नराम्रो भनेर आफू राम्रोमा आउनु राम्रो होइन भन्नुभएको छ। इन्भाइरोमेन्टल ल सकेर 12 बजे छुट्टी भएको थियो। कलेजबाट फर्किँदाखेरि साइकल वीरमा राखेर म वीरको सैयामा फिलिप्सलाई बाई भन्छु भनेर आएको क्या। बाई भन्छु, म मात्र कन्फर्म गर्छु कि फिलिप्स छैन त्यहाँ होइन, कुनै हस्पिटलमा लगेर फिलिप्सको उपचार भइसकेको छ भन्ने सोचले चाहिँ आएको थियो क्या। तर यस्तो होइन, मतलब तपाईँले चाहिँ 10 बजे मैले भिडियो हेरेँ दाइको, 10 बजे भेट्नु भएको रहेछ, लाइभ दिनुभएको रहेछ, त्यो नराम्रो कुरा होइन। यदि 10 बजे तपाईँले ऊ गरेर यदि भेट्नु भएर जिम्मेवार लिनुभएको भए 12 बजेसम्म किन एम्बेसी आएन? 12 बजेसम्म एम्बेसीले रेस्क्यु गरेन भने परराष्ट्र मन्त्रालयको मन्त्री किन आएन? परराष्ट्र मन्त्रालयले भेटेन भने ब्रिटेनको मान्छे किन आएन? तपाईँ त त्यहाँसम्म पुग्नु पर्थ्यो नि त, जिम्मेवार लिएको मान्छे त। हामी पुग्छौँ ल, म गएर ब्रिटेन एम्बेसीलाई भन्छु ल, ब्रिटेन एम्बेसीले भएन भने म इन्टरनेसनल फिल्डमा गएर भन्छु ल, इन्टरनेसनल रिलेसन तोड्दै नेपालमा बसेको यस्तो मान्छेले चाहिँ तिमीहरूलाई हेरेकै छैन, म भनिदिन्छु। अनि तपाईँको मिडियाबाट त्यस्तो भन्न सक्नुहुन्न। तपाईँ मिडियामा गएर लाइभ मात्रै दिएर अनि त्यस पछाडि तपाईँ एम्बेसी जानुभयो कि भएन मन्त्रालय कुरा, यदि जानुभयो भने किन रेस्पोन्स आएन? फिलिप्सको पछाडि भएको ढाडमा कुहिएको किरा चाहिँ किन थियो? फिलिप्सको यो प्यान्टमा भएको आची किन थियो यदि संरक्षण लिनुभएको थियो भने? अनि त्यस पछाडि अर्को कुरा भनेको होइन, यो गाली गलौजको कुरा होइन, क्रेडिट कसले पाउँछ भन्ने कुरा पनि होइन, कसैलाई रातारात स्टार पनि बन्नु छैन।
मेरो कुनै संस्था पनि छैन, न लिगल बडी हो म त पर्सनल बडी, मेरो त कुनै क्राइटेरिया पनि छैन भनेपछि मानहानि गर्ने कुरै होइन। मैले जे लागि त्यही बोल्न सक्छु। तपाईँले दिनुभएको लाइभ होइन, तपाईँले यदि न्युजहरूको मैले जब डाक्टर पुकारले मलाई होइन, डाक्टर पुकारले मलाई ल तपाईँको टिम खडा गर्नुहोस् भन्दा चाहिँ म यस्तो आत्तिएको कि तपाईँको यो क्यामेरा खोलेर आउनुहोस्, एकचोटि हात दिनुहोस्, म के अरे म लगेर एम्बुलेन्समा लगेर केएमसी राखिदिँदैछु भने तपाईँहरू किन नजाने भन्दाखेरि यस्तो भन्नुभएको, के अरे यो मिडियाको सेक्सन होइन, हो उहाँले मिडियाको सेक्सन होइन भनेर जसरी राम्ररी भन्नुभयो नि, चित्त दुखाइको विषय छ, उहाँले गर्नुपर्थ्यो, सहयोग गर्नुपर्थ्यो। तर पनि जो समाजसेवा गर्छु भनेर हिँडेको छ त्यसले चाहिँ मिडियाको मात्रै कुरा मात्रै गरेर पनि त हुँदैन नि त होइन। त्यो त दोधारेपन भयो नि त। हामीलाई चाहिँ आश देखाउने अनि त्यस पछाडि पनि मैले चाहिँ मानहानि गरेँ भने चाहिँ मलाई लाग्दैन मानहानि गरेँ। र 10 मिनट मुसारेर लाइभ दिँदैमा समाजसेवा कि पत्रकारिता प्रोफेसन छुट्याउनु पर्यो क्या। साँच्ची नै उद्धार कि समाजसेवामा साँच्ची नै उद्धार गर्ने हो कि सामाजिक सञ्जालको उद्धार हो यो, भ्युज पाउने उद्धार हो यो। सिर्फ फिलिप उता नजानु जेलसम्म बाँच्नु पर्यो क्या।